यो हल्ला मात्रै हो भन्छ नि त, घन्टीको खास के हो? भरम मात्रै हो। दिदी के भन्नुहुन्छ? ल यतापट्टि दिदी, ए देखाउने भए देखाइदिनुहुन्थ्यो है। ल दर्शकबिन यो दृश्य हेरौँ। यतापट्टि साना बच्चादेखि वृद्ध बुवा पछाडि हुनुहुन्छ, बच्चा अगाडि, महिला दिदी बहिनीहरू, यो माहौल देख्न सक्छौँ। बा के भन्नुहुन्छ? के छ बा, आराम हुनुहुन्छ? अब क्या सोविता गौतमलाई हेर्न आउनु भा हो स्वागतका लागि? के भन्नुहुन्छ?
गर्नु बोल्नु।
ल बा सिकाउँदै हुनुहुन्छ, तपाईँ बोलिदिनुहोस्। ल के भन्नुहुन्छ?
हजुर, मैले के भन्ने खै, हाम्रो यो अब यो सत्ता पल्टाउने भन्छु म त। सुन्नु न, म यो एउटा पार्टीको सल्लाहकार हो।
कुन पार्टीको?
म यही राष्ट्रिय स्वतन्त्र पार्टीको। म यो अफिस कुरेर बसेको छु। मलाई यहाँ कार्यभार जस्तो दिनुभएको छ
अनि हातमा फुल छ, कसका लागि हो?
सोविताको लागि, सोविताको लागि।
हो, हस्, धेरै धेरै धन्यवाद दर्शकबिन।
म सुन्नु न, सुन्नु।
यो बाहिरको दृश्य हेरौँ। यहाँ महिला दिदीबहिनीहरू जम्मा भएर आइरहनु भएको छ। आमा के भन्नुहुन्छ? हो, किन बस्नै हो?
सविता गौतमलाई देश परिवर्तन गर्नु धेरै आशमा छौँ हामी, यहाँको जनताहरू सबै उहाँलाई भोट दिने हामी।
हो हो, के भन्नुहुन्छ दिदी? दर्शकबिन यो माहौल
ओ भाइ
ल म पनि घन्टी हो, म घन्टी एकदम।
हो, घन्टी हो, जय घन्टी। यहाँ हेर्नु घन्टी हो, गर्ने नि, हेर्नु यहाँ।
तपाईँ घन्टी हो? नानी घन्टी? ल हाम्रो दिदी पनि घन्टी। ल तपाईँ पनि घन्टी।
हजुर घन्टी। हुन्छ नि भाइले।
दिदी भोट केमा हाल्ने?
हजुर भोट घन्टीमा।
घन्टीमा होइन? दिदी भोट केमा हाल्ने?
घन्टीमय जिन्दगी बन्ने होस्।
मलाई चिन्नु भएन?
चिन्नु त यही हो भने यति भएन।
ए दिदी भनिदिनु त म।
के भन्नु? ल ल।
ए भगवान्।
नमस्ते। नमस्ते।
नमस्ते, नमस्ते।
होइन, यहाँ बाहिर आउनुहुन्छ, बाहिर आउनुहुन्छ। ओ राजु भाइ, यसलाई यहाँ राखेर
चेक चेक, सुनेको छ? चेक
अफ गर्नु सबै।
चेक, सुनिन्छ?
तपाईँले चाहिँ आम जनताले बुझेर
सुनिन्छ? सबैले सुन्नु भएको छ? चेक, अलिकति माइक। ल, आजको यस सभामा भरतपुर 25 को यो कोट सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार। जय घन्टी। साँझको समय छ, हामी चुनावी घर दैलो कार्यक्रम लिएर तपाईँहरूको घर आँगनमा आइपुगेका छौँ र चितवनका धेरै ठाउँहरूमा जानुपर्नेछ। अझै धेरै ठाउँहरू छन् जहाँ हामी पुग्न बाँकी छ। यो ठाउँमा तपाईँहरूसँग मैले केही समय अगाडि पनि छोटो भेटघाट गरेकै हो।
अब यो सभामा उभिँदै गर्दाखेरि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो पटक फागुन 21 गतेको निर्वाचन सामान्य निर्वाचन होइन। एउटा राजनीतिक युगको अन्त्य गरेर अर्को राजनीतिक युग युवा पुस्ताले हाँकेको सरकार देख्नको लागि हामी निर्वाचन गर्दैछौँ। त्यसकारणले फागुन 21 गतेको निर्वाचनमा सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले दायाँ बायाँ नसोचिकन यो पटक चाहिँ दुईटा मतपत्र हुन्छ, एउटा समानुपातिक अर्को प्रत्यक्ष, दुईटैमा घन्टी चुनाव चिन्हमा मतदान गरेर यस पटक राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार निर्माण गर्ने तपाईँहरूले त्यो अभिभार राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले दिनुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। यो पटक तपाईँहरूले सम्झिनु पर्ने एउटा कुरा छ, गत भदौको 23 र 24 गते जुन हाम्रो नेपालमा युवा पुस्ताहरूले आन्दोलन गर्नुभएको थियो, यो देशमा कसरी गोली हान्ने सरकार हामीलाई चाहिएको छैन, हाम्रो आवाज सुन्ने सरकार चाहिएको छ, हामीलाई नयाँ युगको नेतृत्व गर्ने सरकार चाहिएको छ भनेर उहाँहरूले माग गरे बमोजिमको चुनाव हुँदैछ। नभएदेखि चुनाव त 84मा आउनेवाला थियो, मिसन 84 भनेर हामी पर्खिरहेका थियौँ, तर युवा पुस्ताहरूले 84 होइन 82मै अब युवाको नेतृत्व चाहिन्छ हामीलाई भनेर उहाँहरूले माग गरे बमोजिमको निर्वाचन हुँदैछ। यो निर्वाचनलाई निर्णायक बिन्दुमा पुर्याउने, यो निर्वाचनबाट नेपाली जनताले सोचेको सपना साकार पार्ने, यथार्थमा बदल्ने, युवा पुस्ताले खोजेको जस्तो समाज निर्माण गर्ने निर्वाचन बनाउने हो भनेदेखि तपाईँहरू सम्पूर्णले घन्टी चुनाव चिन्हमा मतदान गर्नै पर्छ, यसको विकल्प छैन हजुर। योभन्दा अगाडि कसले कति गर्यो भन्ने कुराको परीक्षण सबैले गरिसक्यो, सबै दलहरूले कति गर्न सक्ने भन्ने कुराको उहाँहरूले आफ्नो परीक्षा दिइसक्नु भएको छ, जनताले त्यो देखिसक्नु भएको छ, सबै परीक्षण भइसक्नु भएको छ। अब यसपटक दायाँ बायाँ नभनिकन सिङ्गो युवा पुस्ताले यो देशको भविष्य लेख्नको लागि तपाईँहरूले छोडिदिनुपर्छ। यो पटक देश परिवर्तन गरेरै छोड्ने हो, राष्ट्रिय स्वतन्त्र पार्टीले देश परिवर्तन गरेरै छोड्छ, त्यो अभिभार साथ तपाईँहरूको माझमा आएको छ। यसपटक तपाईँहरूको माझमा त्यो एक थान सांसदको सिट जित्नको लागि र संसद भवनमा गएर एउटा माइक समातेर एक मिनट बोल्नको लागि मात्रै तपाईँहरूको माझमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको छैन। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी नीति पनि लेख्छ, सरकार पनि बनाउँछ र जनताको मुद्दा सम्बोधन पनि गर्छ। त्यो लक्ष्य साथ तपाईँहरूको माझमा आइपुगेको छ, तपाईँहरूले सोच्नुपर्दछ। अब अर्को कुरा सम्झिनुहोस्, आज देश रित्तिरहेको छ, हाम्रा युवा पुस्ताहरू सबै विदेश जाने बाटोमा हुनुहुन्छ, धेरै विदेशी रहनु भएको छ। दैनिक जसो 3500 जसो युवा पुस्ताहरू यो देश छोडेर गइरहनु भएको छ। 3500 भनेको यो सभाभन्दा ठुलो सङ्ख्या हो। यदि दिनमै 3500 जना जस्तो युवा पुस्ता औसतमा छोडेर जाने परिस्थिति निर्माण भइराख्यो भने हाम्रो देश एक दिन उजाड बन्छ। त्यो उजाड देश बन्यो भनेदेखि तपाईँ हाम्रो जमिनमा तपाईँ हामी बाँच्न पाएनौँ, नागरिक भएर बाँच्न पाएनौँ भनेदेखि हामी नेपाली हुनुको कुनै अर्थ रहँदैन। त्यसकारणले आफ्नो देश आफै बनाउनुपर्छ, समाज आफै बनाउनुपर्छ र कसैले बदल्छ भने त्यो आफैले बदल्नुपर्छ भनेर हामी राष्ट्रिय राजनीतिमा आएका छौँ। यो पटक हामी कसैसँग आग्रह पूर्वाग्रह राखेर होइन, कुनै उम्मेद्वारलाई हराउन आएका होइनौँ, कुनै दललाई हराउन आएका होइनौँ। यो पटक देशलाई जिताउने लक्ष्यसहित हामी तपाईँहरूको माझमा आएका छौँ। देश जिताउनु पर्दछ। एउटा कुरा सम्झिनुहोस्, आज जनताको अवस्था कस्तो छ। कसैको घरमा औषधि उपचार गर्नको लागि 1000 रुपियाँ हुँदैन, छोराछोरीलाई पढाउनको लागि आधारभूत आवश्यकता पुरा गर्नको लागि थोरैभन्दा थोरै पैसा पनि हुँदैन। तर कसैको घरमा हामीले पैसा जलेको देखेको हो, त्यो यथार्थलाई तपाईँ हामीले बोल्न हुँदैन। त्यसकारणले पनि यो पटक जनता र नेता बराबरी हुनुपर्छ भन्ने कुराको सन्देश दिनको लागि तपाईँ हामीले मत परिवर्तन गर्नुपर्छ। त्यो मत परिवर्तन गरियो भने मात्रै देश अगाडि बाटोमा लाग्छ, देश परिवर्तनको बाटोमा लाग्छ। यो पटक देश जागेको छ। यो फागुन 21 गतेको चुनावको लागि देश पर्खिरहेको छ। आज विदेशबाट एकजना दाजु, एकजना दिदीबहिनी मेरो भोटको अर्थ छ भनेर एक भोट हाल्नको लागि देश आउँदै हुनुहुन्छ। यो भोटको अर्थ छ। चुनावहरू धेरै आयो होलान् र भोलि पनि आउलान्, तर फागुन 21 गतेको चुनावले निर्णायक बिन्दु फागुन 21 गतेको चुनाव हुनेछ र फागुन 21 गतेको चुनावले भन्नेछ कि हामी अर्को राजनीतिक युगमा प्रवेश गर्छौँ कि गर्दैनौँ भनेर। त्यसको लागि नेपाली जनताले साथ दिनुपर्छ, अनि मात्रै यो देश अब युवा पुस्ताको हातमा गयो भन्ने कुरा हामीले देख्न सक्छौँ। त्यसकारणले म जाँदा जाँदै यहाँहरूलाई एउटा कुरा भन्न चाहन्छु। यो चुनावमा तपाईँहरूलाई कसैले डर त्रास धम्की दिएर तपाईँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा समर्थन गर्ने होला नि भनेर तपाईँहरूलाई डर त्रास धम्की दिन सक्छन्। त्यसमा तपाईँहरू नआत्तिनुहोस्। लोकतान्त्रिक मुलुकमा, लोकतन्त्र भएको समाजमा कसैले चुनावभन्दा अगाडि नै आएर तपाईँलाई डर त्रास धम्की दिन्छ भनेदेखि सम्झिनुहोस्, भोलि उनीहरूले चुनाव जितेर गयो भनेदेखि जसरी हिजो हाम्रा छोरा युवा पुस्ताहरूलाई छोरीहरूलाई गोली ठोक्यो, त्यसरी नै भोलि उनीहरूको विरोध गर्नु पर्यो भने त्यसरी नै गोली ठोक्नेछन्। आज चुनावभन्दा अगाडि नै थर्काउनेहरूले भोलि जितेर गयो भने त्यसरी नै गोली ठोक्नेछन्। यो बारेमा हामी सचेत हुनुपर्छ। अर्को कुरा, तपाईँहरूले आश्वासनहरू लिएर तपाईँहरूको घर आँगनमा आउन सक्छन्। लाल पूर्जाको मुद्दालाई राजनीतिक मुद्दा बनाएको मैले वर्षौंदेखि देखेँ। जनताको आधारभूत आवश्यकतालाई राजनीतिक मुद्दा बनाएको वर्षौंदेखि देखेँ। तर राजनीतिक मुद्दालाई सधैँभरि भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरेको तपाईँ हामीले त्यो यथार्थ बोल्नु हुँदैन। त्यसकारणले यो चुनावभन्दा ठिक अगाडि आएर कसैले तपाईँलाई केही कुराको प्रलोभन दिइराखेको छ, आश्वासन देखाउन खोजिराखेको छ, केही कुरा तपाईँलाई दिए जस्तो गरिराखेको छ भने बुझ्नुहोस्, ती तपाईँहरूसँग भोट माग्नलाई होइन, भोट किन्नलाई आएका हुन्। भोट किन्नेहरूले जनताको कहिले पनि सेवा गर्दैनन्। त्यसकारणले यो पटक तपाईँहरूले जनताको पक्षमा मतदान गर्नको लागि घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्छ। र अन्तिममा यदि तपाईँलाई डर त्रास दिँदा पनि तपाईँ आत्तिनु भएन, धम्की दिँदा पनि तपाईँ आत्तिनु भएन, लोकतन्त्र हो, म मेरो विचार राख्छु भनेर जवाब फर्काउनु भयो भने कसैले तपाईँलाई छुने छैन। त्यसो गर्दा पनि तपाईँ आत्तिनु भएन, प्रलोभनमा पनि तपाईँ पर्नु भएन भने तपाईँहरूको घर आँगनमा आएर के भन्न सक्छन् भने ठिकै छ, एउटा भोट चाहिँ घन्टीलाई देऊ, तर अर्को भोट चाहिँ भनेर उनीहरूले आफ्नो दलको लागि माग्न सक्छन्। सचेत हुनुहोस्, यो पटक भोट बाँड्ने बेला छैन। यो पटक हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकल सरकार निर्माण गरेर युवा पुस्ताको हातमा देश सुम्पिनु छ। त्यसकारणले हामी कुनै उम्मेद्वारलाई हराउन आएका होइनौँ, हामी देशलाई जिताउनलाई आएका हौँ। र देश जिताउने युवा पुस्तालाई यो भविष्य लेख्नको लागि सुम्पियो भने मात्रै देश तपाईँ हाम्रो हुन सक्छ। युवा पुस्ता यो देशमा बस्ने वातावरण सिर्जना हुन सक्छ। आज विदेशमा गएका युवा पुस्ताहरू हेर्नुहोस्, दसैँ आउँछ, बुवा आमाले घरमा दुईजना मात्रै टिका लगाउनुहुन्छ, उता छोराछोरीको निधार खाली भइराखेको छ। आज यो हर घरको कहानी बनिरहेको छ। यो यथार्थलाई बदल्ने हो भनेदेखि ती विदेश गएका युवा पुस्तालाई यही देशमा फर्किने वातावरण सिर्जना गर्नको लागि अब चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नुपर्छ। त्यसकारणले मैले यहाँहरूलाई यी आग्रह गरेका कुराहरूलाई सम्झिनुहोस्। दुईटा मतपत्र हुन्छ, दुईटैमा घन्टी चुनाव चिन्हमा हाल्नुहोस् र एकजना व्यक्तिले केही नभए पनि 10, 15, 20 जनालाई तपाईँले यो पटक चाहिँ घन्टीलाई है भनेर भन्नुभयो भने जनताको पक्षमा यो चुनाव आउँछ। यही आग्रह गर्दै म मेरा भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार, जय घन्टी। ल यो पटक घन्टीमै गर्नुपर्छ।